अलिअलि टेन्टेटिभ त थाहा छ मलाई, जस्तो म एसोसिएटतर्फ 140 जना होइन, उद्योगतर्फ 958 जना र वाणिज्यतर्फ चाहिँ 1785।
77 थियो पछि।
8 थपेपछि 1785 जना, वस्तुगत 21 जना गरेर करिब त्यसो एक दुईजना तल मैले भन्नु अलिकति काहीँ जोडाइमा गयो भने तर 2900 त्यति पुग्छ हाम्रो अहिले।
वस्तुगत।
जस्तो अहिले यो उद्योग सुनसरी उद्योग वाणिज्य सङ्घ निर्वाचन चाहिँ पछिल्लो समय यो सुनसरीभरि व्यापक तरिकाले चुनाव लाग्ने एउटा चाहिँ सुनसरीको एउटा कुम्भ मेला जस्तो, व्यापारिक कुम्भ जस्तो हुन्थ्यो। तर पछिल्लो समय आउँदाखेरि चाहिँ उद्योग वाणिज्य सङ्घ निर्वाचन चाहिँ एउटा सामान्य प्रक्रिया जस्तो र त्यो भित्र एउटा आन्तरिक रूपमा चाहिँ एउटा ठुलो टसल जस्तो देखिने, तर बाहिरी रूपमा चाहिँ जनतालाई अथवा चाहिँ मतदातालाई अथवा चाहिँ व्यापारीलाई चाहिँ खास त्यो भाइब्स नआउने, त्यो ऊर्जा नआउने जस्तो उद्योग वाणिज्य सङ्घको निर्वाचन भइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? कसरी चाहिँ उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै व्यवसायी व्यापारीलाई चाहिँ ऊर्जा मिल्ने गरेको उद्योग वाणिज्य सङ्घ चाहिँ कसरी बनाउने भन्ने चाहिँ के सोचिरहनु भएको छ?
हाम्रो कस्तो छ भने हाम्रो विधानैमा त्यस्तो एउटा व्यवस्था छ होइन। विधानमा के छ भन्नुहुन्छ भने हाम्रो अहिले विधान सुनसरी उद्योग वाणिज्य सङ्घ छ होइन, तर सुनसरी उद्योग वाणिज्य सङ्घ भने त्यो धरानमा भएको हुनाले अलिक बढी मतदाता धरानमै हुन्छ। धरानदेखि बाहिरको मतदाताहरूले कुनै पनि इच्छा गरेर पनि धरानमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ होइन। त्यो चुनाव लड्ने हुनाले यसलाई तपाईँले एक्टिभ बनाउनु भन्नु खोजेकोमा मैले के भन्दैछु भने अब आउने विधानमा हामी विधान संशोधन गर्छौँ। विधान संशोधन गर्दा धरानदेखि बाहिरका मतदाताहरूलाई धरानको बाहिरकै मान्छेले मात्रै मतदान गर्ने गरी कम्तीमा हामी सुनसरी उद्योग वाणिज्य सङ्घको उद्योग चाहिँ या कार्य समिति भइसकेपछि पछि पदाधिकारी हुनु म के हुँ भन्ने चाहिँ म धरानदेखि बाहिरकोलाई बनाउने यो जुन म यो यदि म निर्वाचित भएर भयो भने म यो विधान संशोधन गर्दाखेरि यो यसमा म यो राख्छु होइन, यो विधानमा बाहिरबाट निर्वाचित हुने वातावरण बनाउँछु। र आउने हाम्रो दिनमा कस्तो पनि छ भने विधानमा हाम्रो एकपल्ट दर्ता भइसकेपछि कस्तो छ भने त्यो फर्म बन्द भयो भने पनि उसले आएर रिन्यू गर्यो भने त्यो रिन्यू हुने सिस्टम छ क्या। त्योलाई चाहिँ अलिकति अब त्यो चाहिँ कस्तो छ भने केही पर्सेन्ट चाहिँ त्यस्तो व्यापारी भएको हुनाले हाम्रो अलिक व्यापारीको अलिकति उत्साहित कम्ती छ। तर हामी यो विधानबाट यो व्यवस्था गर्छौँ कि हामी बरु त्यसलाई गएर पुनः हो होइन त्यसलाई सत्यता साँच्चै त्यो साँच्चै छ कि छैन त्यो व्यापार हेरेर त्यस्तो खालको वातावरण बनाएर हामी विधान संशोधन गर्छौँ। र अब आउने साँच्चै व्यापारीहरू चाहिँ व्यापारी नै हुन्छन् हाम्रो उद्योग वाणिज्य सङ्घमा। अब किनभने त्यो हाम्रो यसलाई चाहिँ अद्यावधि गर्ने सिस्टम पनि हामी राख्ने हामीले यो विधानमा सोचेका छौँ। तर छिटो छिटो राख्दा पनि नहोला, त्यसलाई चाहिँ 5 वर्ष राख्ने कि 7 वर्ष राख्ने या 10 वर्ष राख्ने, त्यो त भोलि हामी आएपछि सल्लाह गर्छौँ या के भन्छन् के अरे हाम्रो साधारण सदस्यहरूले होइन, त्यतिखेर त्यसमा हुन्छ होइन। र त्यसमा चाहिँ यो गऱ्यौँ भने हामीलाई अलिकति चाहिँ के हुन्छ भने हामी पनि धरानबाट प्रतिनिधित्व गऱ्यौँ, हामीले प्रतिनिधित्व गरेको छौँ, हामीलाई सुनसरी उद्योग वाणिज्य सङ्घ केही गर्नुपर्छ या हामी त्यो संस्थाको हामी पनि केही हौँ भन्ने खालको वातावरण बनाउन सक्छौँ।
जस्तै यो अहिले पछिल्लो समय हजुरले भन्नुभयो यो धेरै नवीकरण नभएको भन्ने विषय एउटा आयो होइन। यसमा चाहिँ अहिले पछिल्लो समय धरानलाई हेर्दाखेरि चाहिँ अलिकति व्यवसायीहरू व्यापारीहरू पलायन भइरहेको, धरानको चाहिँ पुरानो जुन विरासत जुन गरिमा थियो व्यावसायिक गरिमा त्यो चाहिँ गुम्दै गइरहेको भन्ने एउटा चुनौती त छ। त्यही चुनौतीले काम गरेको हो, व्यवसायीहरू पलायन भएका हुन् कि यो पहिला चाहिँ मतदाताको लागि हामीले चाहिँ फेक मतदाताहरू खडा गरेका थियौँ, यसमा चाहिँ के छ तपाईँको बुझाइ?
यसमा फेक चाहिँ छैन होइन, फेक छैन। अब धरानको व्यवसायमा केही केही कुरो के छ भन्नुहुन्छ भने पहिला कुरो त हाम्रो अलिकति यो यसमा के समस्या आयो भन्नुहुन्छ भने धरानमा अलिक भाडाहरू पनि महँगो एक नम्बर, धरानमा अलिक ठुलो एरिया अरू जस्तो एरिया चाहिँ भएको ठाउँ नभएर धरानको यो गोदामहरू पनि नभएर धरानको होलसेलहरू चाहिँ यो धरानको वान वेले गर्दा पनि अलिक व्यापारीहरू अलिक झन्झट भएर व्यापारीहरू धरानदेखि बाहिरतिर गएको छन्। उनीहरू सुनसरी जिल्लाभित्रै होला, अरू अरू ठाउँ गयो होला। तर म के भन्दछु भने यो धरानमा अब हामीले स्थानीय निकाय स्थानीय सरकारसँग नै हामीले कुरा पटक पटक राखेका छौँ। हामीले हाम्रो योजना, म यदि निर्वाचित भएँ भने मेरो योजना के छ भने स्थानीय निकायसँग बसेर स्थानीय निकायको त धरानमा त थोरै धेरै ठाउँ जग्गा खाली जग्गा उसको आन्तरिक जग्गा छ नि, त्यो आफ्नो आफ्नो ऐलानी जग्गा भनौँ, त्यो जग्गाहरूमा चाहिँ अब अहिलेको स्थानीय निकायले चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो ठुलो ठुलो 2 कट्ठा 3 कट्ठा जतिमा त्यत्रो गोदाम बन्छ, त्यसमा 8-10 वटा 8-10 वटा गोदाम बनाएर होलसेलको चाहिँ व्यापार चाहिँ मिनिमम चाहिँ के अरे भाडा लिएर नगरपालिका सुरक्षा दिने शर्तमा यो गर्ने कुरामा हामी अगाडि बढेका छौँ। यो कुरा राखेका छौँ। यो कुरा म स्थानीय सरकार मेयर साहब पनि पोजिटिभ हुन्छ, यो कुरा राम्रो कुरा भन्नुभयो तपाईँले, हामी यो गर्छौँ, यो जग्गा हामी दिन्छौँ, खोज्छौँ, तपाईँहरू पनि सकभर यो एरिया छ भने भन्नुहोस् भने हामीले त भनेको छौँ, जग्गा तपाईँहरूसँग नक्सा छ, तपाईँहरू हेर्नुहोस्। एउटा र एउटा अर्को कुरो के छ भने हाम्रो धरानमा के एक्जिबिसन प्रदर्शनी केन्द्रको लागि हाम्रो अब ठाउँ छैन। सातवटा प्रदेशमा सातवटा के अरे सातवटा प्रदेशमा 6 ठाउँ चाहिँ बनिसक्यो। जस्तो जस्तो धरानको काठमाडौँको भृकुटी मण्डलको जस्तै धरानमा पनि बन्ने भनेर हाम्रो मिन दाई चाहिँ के अरे वाणिज्य मन्त्री हुँदाखेरि उहाँले चाहिँ यो धरानमा परेको छ होइन। सरकारले म त 2-3 पल्ट गएको छु, तपाईँहरू जग्गा 5 बिघा जग्गा चाहिन्छ भनेको छ। त्यो 5 बिघा जग्गा चाहिनेमा चाहिँ नगरपालिकालाई कुरा राख्दाखेरि नगरपालिकाले के भनेको छ भने यो जग्गा हामी दिन्छौँ, तर कुन जग्गा कुन छन् कुन एरिया दिन्छौँ, यो हामी बनाउँछौँ, हामी बनाउने हो, सरकारले पैसा दिएछ भनेको छ। यो भयो भने 1 नम्बर प्रदेशको प्रदर्शनी केन्द्रको चाहिँ हाम्रो यो ठाउँ बन्छ र त्यस कारणले गर्दाखेरि धरानको हिजोको जुन खस्किएको व्यापार अलिक बढ्छ भन्ने मलाई यसमा भरोसा लाग्छ।
यो एउटा कुरा भयो। जस्तो अहिले चाहिँ यो धरानमा अघि हजुरले वान वेको कुरा गर्नुभयो, अहिले त धेरै व्यवसायीहरू पलायन हुन्छ भन्ने खालको कुरा पनि आयो। जस्तो अहिले चाहिँ यो 6 लेन सडक आयोजनाकोमा पनि धरानको मुख्य बजार क्षेत्र चाहिँ अलिकति चाहिँ नभत्किने अथवा भत्किने अथवा त्यसलाई बाइपास गर्ने भन्ने विषय पनि कुरा आइरहेछ। यसले चाहिँ व्यवसायी बिचमा एउटा मत भिन्नता पनि भयो। यसलाई चाहिँ अब यो डिसिजन गर्ने ठाउँमा तपाईँहरू त हुनुहुन्न, तथापि पनि एउटा चाहिँ एडभोकेट गर्ने हिसाबले चाहिँ उद्योग वाणिज्य सङ्घले यसलाई कसरी एडभोकेट गर्छ होला?
अब यसलाई चाहिँ के छ भन्नुहुन्छ भने अब यो त हाम्रो ऊदेखि बाहिर कुरा हो, यो त हो। अब हामीले त सब व्यवसायहरूलाई के भन्नु त व्यवसायको हितकै लागि हामी कुरा गर्न चाहन्छौँ हामीहरू होइन। अब जस्तै तपाईँको हाम्रो तिनकुनेदेखि आयो तपाईँको यो पुरानो कर कार्यालयसम्म 72 फिटको एउटा भनेको छ, त्यहाँसम्म 80 फिटको बाटो बनाउने भन्ने कुरा उठेको छ। त्यहाँदेखि म त 50 फिट छ, 50 फिटमा त धेरै घर क्षति हुन्छ भनेको छ। म त्यहाँदेखि त्यहाँसम्मको 80 फिट 100 फिट ल्याउनलाई पनि समस्या छ, म देख्दिनँ त्यहाँ पनि। त्यहाँदेखि ऊ आयो भने चाहिँ तपाईँको माथि नैसम्म त्यो भत्किन्छ भनेको छ। अब त्यसले गर्दाखेरि धरानको व्यापार, अब धरानको व्यापार कतातिर ऊ हुन्छ, जस्तो बस पार्क तपाईँको तल गइसक्यो भने बस पार्क तल गइसकेपछि तिनकुने अब त्यही 1-1.5 महिनाभित्रमा जान्छ जस्तो मलाई लाग्छ। त्यो गइसकेपछि यो बजार कतिको ऊ हुन्छ, तर मलाई लाग्छ बजार तल बस पार्क गएपछि जुन गाडीको यो छ नि ठुल्ठुलो गाडीको कुरो, त्यही एरिया बढी चाहिँ फोकस हुन्छ जस्तो लाग्छ र बजार एरिया यता चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ र बाटो चाहिँ अब 80 फिटकै बनाउने सहमति भयो भने पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले हजुरले चुनाव जितिसके पछाडि चाहिँ उद्योग वाणिज्य सङ्घलाई कसरी चाहिँ लिड गर्ने भन्ने सोच्नु भएको छ, तपाईँले के प्लानिङ गरिरहनु भएको छ?
मैले उद्योग वाणिज्य सङ्घको म अध्यक्षमा निर्वाचित भएँ भने मेरो एउटा पहिलो योजना चाहिँ के छ भने यो सुनसरी उद्योग वाणिज्य सङ्घ भनेको कुनै पनि यो सुनसरी उद्योग व्यवसायको छात्र सङ्गठन, यो सुनसरी उद्योग वाणिज्य सङ्घ भनेको सबै वस्तुगतले चलेको संस्था, वस्तुगतको एउटा आबद्ध भएको संस्था, 28 हामीसँग आबद्ध 21वटा छ, तर साँच्चै उनीहरू 28वटा अहिले वस्तुगत सङ्घ छन्। ती वस्तुगत सङ्घलाई हामी चाहिँ एउटा चाहिँ हामी हिजोको अवस्था के थियो, अब हामी तिनीहरूको कमिटी बनाउँछौँ, उनीहरूलाई छुट्टै छुट्टै बनाउँछौँ, उनीहरूलाई छुट्टै यो ल्याएर कार्यक्रम ल्याएर उहाँहरूसितै उहाँहरूकै योजना अनुसार जुनसुकै काम गर्नुपर्छ भने पनि अहिले हामी 6 महिना कहिले पनि हामी भेट हुँदैनौँ, एउटा मिटिङ बोलाउन आउने न अनि मात्र हुन्थ्यो। अब चाहिँ हामी के गर्छौँ भने उहाँहरूलाई नै राखेर उहाँहरूलाई नै हामी के गर्दा हुन्छ, उहाँहरूको आउँछ नि त आइडिया हुन्छ नि त, उहाँहरूलाई यो यस्तो गर्दा हुन्छ भनेपछि उहाँहरूकै ऊ अनुसार चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ अब आउने दिनहरू चाहिँ यसरी चलाउने मेरो एउटा यो योजना छ।
जस्तो तपाईँसँग अध्यक्षमा प्रतिस्पर्धा गरिरहनु भएको उम्मेदवारले चाहिँ एउटा सिन्डिकेट भयो, एउटा चाहिँ के अरे एउटा चाहिँ गिरोह, एउटा ग्रुपले, एउटा समूहले मात्रै चलायो उद्योग वाणिज्य सङ्घ, समूहको ऊबाट गिरोहबाट बाहिर निकाल्नुपर्छ, एउटा चाहिँ सिन्डिकेटबाट बाहिर निकाल्नुपर्छ भन्ने खालको चाहिँ घोषणापत्र भन्दा पनि उहाँको चुनाव त्यो अभियानबाट उहाँले चुनावी प्रचार गरिरहनु भएको छ।
भनेपछि के यो अहिले तपाईँको उम्मेदवारी दिइरहेको समूह अथवा चाहिँ अहिले उद्योग वाणिज्य सङ्घ चाहिँ त्यस्तै एउटा सिन्डिकेटबाट चलिरहेछ कि तपाईँले पनि त्यही हिसाबले लिड गरिरहनु भएको छ कि सबैलाई समेट्न नसक्नु भएको हो कि यो खास के भइरहेछ?
अब यस्तो चाहिँ हो, तपाईँलाई म एउटा कुरा के भन्छु, यो के छ कुनै के जाति भने जस्तो कुनै हरो गरेको छेरा भने जस्तो एउटा यो कुरा हो। तर त्यस्तो चाहिँ उहाँहरूले सोच्नु, हिजो त्यही समूहमा बसेर चुनाव जित्दा सिन्डिकेट भएन, साथीहरूको म हेरिरहेको छु होइन। एउटा हाम्रो एउटा म इमान्दार काम गर्ने मान्छे होइन, म सक्षम मान्छे हो होइन। अब तर म कामलाई विश्वास गर्ने मान्छे हो। तर हाम्रो संस्थामा को चाहिँ तपाईँ भोलि हेर्नुहोस्, को मान्छे व्यापारी होइन, कुन चाहिँ पारिवारिक हिसाबले कसको सिन्डिकेटै भयो भने सिन्डिकेट भन्नु त परिवार स्वास्नी छोराछोरी दाजुभाइ राखेर बनाएको हो कि त्यो त पक्कै छैन होला, पक्कै व्यापारी नै छन् होला हाम्रो संस्थामा। हाम्रो टिम हेर्नुहोस्, कुनै पनि यसमा कोहीसँग कुनै जातिको छुट्याएको छैन, हामी सबै जातका जात जातिहरू छन् होइन, त्यसमा पनि सबै किसिमका व्यापारीहरू छन् हामीसँग होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको यो चाहिँ एउटा एकदमै राम्रो होइन। उहाँहरू हिजो यही उहाँहरूले छातीमा हात राखेर म भन्नुहोस्, उहाँ हिजो यही टिममा बसेर जित्दाखेरि सबै कुरो ठिक थियो। आज उहाँहरू यो टिमबाट बाहिर जानुभयो अनि त्यहाँबाट बाहिर गएर अलिकति उहाँहरूलाई ऊ छ होला, अनि त्यस्तो कुरा उहाँहरूलाई त्यस्तो कुरा नगर्नु म भन्न चाहन्छु। यो कुनै सिन्डिकेट छैन। एउटा यस्तो कस्तो हो भने म इमान्दार वफादार यो मान्छेले काम गर्छ भन्ने कुरोले मलाई साथ दिएको, त्यो साथ दिएको सबै समूहले मलाई साथ दिएकोले त्यसलाई सिन्डिकेट भन्छ भने त्यो उहाँहरूले व्याख्या गर्नुहुन्छ होला। होइन भने म एउटा के भन्छु, म सबै व्यवसायीलाई उद्योग व्यवसायलाई समेटेर हिँड्न जान्ने मान्छे जान्दछु र म काम गर्न जान्दछु, काम गर्न सक्छु होइन। त्यस कारणले म के भन्छु, उहाँहरूलाई मेरो उहाँहरूले स्वच्छ प्रतिस्पर्धा गर्नु पर्यो, उहाँहरूले उहाँहरूको टिम राम्रोसँगले बनाएर लानुहोस् होइन, उहाँहरूलाई मेरो शुभकामना छ। तर यो कुनै सिन्डिकेट भन्ने यो भन्नु चाहिँ नभन्नु भन्नु अनुरोध गर्दछु।
साथीहरूको केही कुरा छ?
यहाँको घोषणापत्रमा खानेपानीको व्यवस्था भन्ने जोड्नु आएको छ।
यो खानेपानी व्यवस्था भनेको चाहिँ हाम्रो जुन अहिले हाम्रो जुन यो लेउती पुल सुरुङ मार्गको कुरो व्यवस्था छ, यसलाई हामीले बढी फोकस गरेका छौँ। धरानको साग व्यापारको साग जोगाउने भन्ने कुरो धेरै कुरो आइरहेको छ, आउनुपर्छ भने यो सुरुङ मार्ग जहिलेसम्म यो निर्माण हुन्छ भने हामीले खानेपानीको समस्या पनि त्यसबाट समाधान हुन्छ र त्यसलाई चाहिँ हामी बढी फोकस गर्नेछौँ र त्यो सुरुङ मार्ग चाहिँ बनाउनुपर्छ भनेर हामी पहल गर्छौँ। त्यसको लागि त्यो पानी पनि त्यहाँबाट आउँछ, सुरुङ मार्ग पनि हुन्छ, पर्यटन क्षेत्रलाई पनि यसले काम गर्दछ हामीलाई। र अर्को कुरो पानीको पनि समस्या समाधान हुन्छ। धरानलाई मात्र होइन, यो पानी इटेरी विराटनगर जहाँ पनि यो अरूले पनि उपभोग गर्न सक्छ। यो यसले गर्दाखेरि यो हाम्रो लागि मात्रै होइन, त्यस कारणले पानीको कुरो पनि अलिकति यसमा जोडिएको हामीले।
जस्तै म यहाँ अघिल्लो कार्यकालमा प्रथम उपाध्यक्ष भइरहँदा होइन, त्यहाँबाट देखिएका कमी कमजोरी अथवा यहाँले त प्रथम उपाध्यक्ष भइरहँदा त धरानमा भएका व्यवसायीहरूको थुप्रै समस्यालाई निहाल्नु भएको होला, किनकि स्योर थियो कि यो आउने चुनावमा चाहिँ तपाईँ अध्यक्षको पदमा हुनुहुन्छ भन्ने कुरा। के के कुरा चाहिँ मुख्य रहेछन् समस्याहरू?
अब धरानको समस्या भनेको त अहिले हेर्नुहोस्, पहिला कुरो त यो के अरे तपाईँको कोभिडको समस्या आएपछि मन्दी, त्यहाँ चाहिँ मन्दी हुँदै गयो, त्यहाँदेखिको तपाईँको डेङ्गुको समस्या आयो होइन। त्यसले गर्दा पनि व्यापार दिन प्रतिदिन मान्छे खस्किँदै गयो। तपाईँको धरानको एउटा अलिकति समस्या कस्तो आयो भन्नुहुन्छ भने नि, अब यो चाहिँ अब प्रत्यक्ष फेरि अलिकति भन्दाखेरि ऊ हुन्छ। अब हाम्रो जुन हाम्रो धरानको जुन होलसेल व्यापार जब इटेरी जानु सुरु भयो, कारण यसमा के गरौँ, के कारणले गयो भन्नुहुन्छ भने यो हाम्रो पहिला कुरो त बाटोकै अलिक कारण पनि हो, बाटोकै समस्या पनि हो र यहाँको ठुल्ठुलो गोदाम हुने एरिया नभएर पनि यो एउटा कुरा हो। यो चाहिँ अलिकति यो सुनसरी उद्योग वाणिज्य सङ्घले मात्रै नभएर स्थानीय निकायले पनि यहाँको राज्यले चाहिँ यो क्षेत्रमा चाहिँ के गर्दाखेरि चाहिँ अलिकति हाम्रो व्यापार बिजनेस बढ्छ भन्ने कुरो उहाँहरूले पनि अलिकति हेर्नुपर्ने। अहिले बिचमा चाहिँ अलिक खचाखुचुक भइरहेछ, तर अब अहिले राम्रो छ। अब तपाईँलाई म के भन्न चाहन्छु भने अबको दिनमा उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने जुनसुकै कुराहरूमा पनि व्यापार व्यवसायले हामीले उहाँहरूले चाहेअनुसार मैले भने नि वस्तुगत सङ्घलाई राखेर कुन कुन समस्या छ, जस्तै म तपाईँलाई एउटा भन्छु, एउटा अहिले होटल व्यवसायले भन्छ हामी धरानको अवस्था के, धरान भने पर्यटन क्षेत्र, पर्यटनको लागि त्यो एरिया अब आउँदै 9 बजीदेखि चाहिँ बन्द गर बन्द गर सिटी फुक्दै आउँछ पुलिसहरू भन्छ, त्यसलाई 12 बजी चलाउने वातावरण बनाउनुपर्छ भन्ने मेरो एउटा त्यो हो होइन। अब त्यो क्षेत्रलाई पनि हामीले फोकस गर्नुपर्छ हामीले पर्यटन क्षेत्रमा। जस्तै हाम्रो व्यापार धरानमा अलिकति अब यो सरकारको नीति हो कि के हो, अब एउटा मान्छेले मोबाइल ल्याएर बेच्यो भने पनि त्यो बाल्नु पनि सिस्टम अलिक गाह्रो छ अरे। मोबाइल बिक्री भयो भने पनि सेकेन्ड मोबाइल किन्न नपाउने। अब जसैले अनि त्यसलाई पनि अलिक समस्या आइरहेछ भन्नुहुन्छ, उहाँहरूले कुरा राख्नु भएको छ। अर्को कुरा राख्नुभएको छ तपाईँको यो उसले के भन्छ सुन चाँदीहरूले सुन राख्यो तर सुनको के भइरहेछ भन्नुहुन्छ भने अब त्यो 20-25 हजार सुनको कसो घरको ल्याएर राख्छ, अब तर त्यो भरे चोरीको हुन्छ, 2 महिना 6 महिनापछि थाहा भएर थुनिदिन्छ। यो यसलाई पनि एउटा नीति यसलाई एउटा बनाएर उहाँहरूलाई यो कारणले पनि अलिक व्यापारीहरू त्रसित भएको छ धरानमा, यसलाई पनि अलिक सुधार गर्नुपर्छ भन्न चाहन्छु।
त्यही होला है। के छ सुन्नु दिइसक्नुहुन्छ नि।
ल धन्यवाद। म सुनसरी उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्ष, अब यसपालि 2082 साल असार 30 गते हुन आँटेको निर्वाचनको अध्यक्ष उम्मेदवार गोपाल श्रेष्ठ। म व्यवसाय पेट्रोलियम व्यवसाय र यस आज मलाई यस इन्टरभ्यूमा हाम्रा पत्रकार साथीहरूले मलाई इन्टरभ्यू लिएर सहयोग गरिदिनुमा म धेरै धेरै धन्यवाद दिन्छु।
उहाँको एक दुईवटा कुरा छुट्याएको छ होइन। उहाँले जुन चाहिँ त्यो गेटवेको रूपमा पश्चिमाञ्चलको गेटवेको रूपमा पोखरा रहेको छ, त्यसैलाई धरानलाई पनि त्यहीको पेरिफेरीमा एउटा पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्नका लागि पनि उहाँले सोच राख्नु भएको छ। केही नसके पनि अहिले हामीले जस्तै भेडाटारलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा त्यहाँका प्रहरी प्रशासनले हेर्ने दृष्टिकोण, यहाँका राज्यले हेर्ने दृष्टिकोणमा केही फरक छ, सहज छ। त्यस्तै नभए पनि वार्ड नम्बर 13 र वार्ड नम्बर 4 जो चाहिँ अहिले उकालोमा पर्छ र भेडाटारसँग पनि वार्ड नम्बर 4 जोडिएको छ धरान उपमहानगरपालिकाको, त्यो क्षेत्रलाई पनि उहाँले चाहिँ पर्यटक विकासको लागि पर्यटक क्षेत्र भनेर घोषणा गर्ने पनि राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो उहाँले जुन चाहिँ यो गोपाल श्रेष्ठले जुन चाहिँ उहाँको भिजन त्यो छ भने अर्को एउटा हाम्रो कोसेली घर छ, त्यो कोसेली घर यो मानेमा निर्माण पनि हुँदैछ कि त्यहाँ प्रदर्शनी स्थल पनि हुनेछ। त्यो जस्तै यहाँ यो जुत्ता व्यवसायहरू पनि छन्, यहाँ फेन्सप व्यवसायहरू पनि छन्, यहाँ अनेक खाद्यान्न व्यवसायहरू पनि छन्। उनीहरूले त्यो यहाँ विभिन्न किसिमको चाहिँ व्यवसाय गर्नका लागि र त्यहाँ त्यसलाई प्रदर्शनी गर्नलाई प्रदर्शनी स्थलको रूपमा त्यो गर्ने पनि छन् भने अर्को रूपमा अघि उठाउनु भएको छ कुराहरू यो जुन चाहिँ 6 लेन 4 लेनको कुराहरू यो हुनैपर्छ र सुरुङ मार्ग हुनैपर्छ भनेर यसलाई धरानलाई ड्राइपोर्टको रूपमा हामीले 22 चक्के 28 चक्के गाडीहरू धरानमा आउँछ र धरानमा त्यो सामानहरू अनलोड हुन्छ र त्यसपछि 10 चक्के 8 चक्के गाडीहरूले त्यहाँदेखि उकालोमा जान्छ। त्यसका लागि एउटा ड्राई पोर्टको रूपमा पनि उहाँले पहिलादेखि नै सारिराख्नु भएको छ। म सुनसरी उद्योग वाणिज्य सङ्घको हालको महासचिव पनि हो र उहाँ प्रथम उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रो अध्यक्ष बिएस श्रेष्ठ पनि हुनुहुन्थ्यो। यो एउटा टिम थियो, त्यो टिम उहाँले जुन चाहिँ भिजन राख्नुभएको त्यो थियो त्यसलाई पूर्ण गर्नु सकिरहेको थिएन। गोपाल श्रेष्ठ त्यो पूर्ण गर्छु भनेर पनि लागिराख्नु भएको छ भने धरानमा विभिन्न उद्योगहरू यहाँ ल्याउनका लागि हामीले धेरै यो कार्यक्रमहरू पनि राखेका थियौँ, त्यसलाई पनि केही हदसम्म उहाँले गर्ने भन्ने योजना पनि राख्नु भएको छ। त्यसकारण यो अहिले धरानको सुस्ताएको जुन चाहिँ व्यवसाय छ त्यसलाई अलिकति भए पनि माथि उठाउनका लागि पनि यो गोपाल श्रेष्ठ उहाँको टिमलाई विजय हासिल गरायो भने उहाँको जुन चाहिँ भिजन छ त्यो भिजनलाई अगाडि बढाउने पनि हामी लाग्ने छौँ भन्ने जानकारी पनि गराउन चाहन्छु।
त्यो सुन्दै भने त्यो
सदस्यहरूले आफै नवीकरण गर्नलाई चाहिँ नि सदस्यहरूले अहिले नवीकरण आफ्नो नवीकरण आफै होस् भन्ने हिसाबले उहाँले चाहिँ उद्योग वाणिज्य सङ्घका सदस्यहरूको चाहिँ बिमा चाहिँ उद्योग वाणिज्य सङ्घको मार्फतबाट गर्ने, जुन बिमाबाट चाहिँ बिमा कुरा राख्नु
बिमा राखेँ होइन,
बिमाको राख्नु भएको छैन होला।
भएको छैन, तपाईँ राख्नु।
बिमा भने
हुन्छ।
अहिले हामीले जुन सुनसरी उद्योग वाणिज्य सङ्घले मैले यसो भने नि, अहिले हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घ ठुलो खर्चिलो हाम्रो निर्वाचन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले अघि त्यहाँ अलिकति जोड्नु मैले बिर्सेछु। त्यसमा के छ भन्नुहुन्छ भने हाम्रो कति त व्यापारीहरू 25% जस्तो चाहिँ हाम्रो व्यापारै नभएको विधान अनुसार छ। यसपालि यो विधानलाई हामी संशोधन गरेर यसलाई सच्याउँछौँ र आउने दिनमा अब हाम्रो बिमा एउटा बिमा हामी सञ्चालन गर्छौँ सुनसरी उद्योग वाणिज्य सङ्घले। त्यो सुनसरी उद्योग वाणिज्य सङ्घको बिमा चाहिँ कस्तो हुन्छ भने हामीहरू सबै व्यवसायको बिमा हाम्रो मार्फतबाट गराउँछौँ। त्यो बिमा मार्फतबाट गरेको बिमाले चाहिँ हामीहरू त्यसबाट केही पैसा बिमा कम्पनीले हामीलाई दिन्छ। त्यो पैसाले उहाँहरूको बिमा पनि गर्छौँ, पैसा ठुलो पैसा फिर्ता पनि आउँछ। त्यो पैसा पनि हामी व्यवसायले पनि फिर्ता गर्छौँ। र अर्को कुरो के छ भने उहाँहरूको हामी सबै सिस्टम डिजिटलाइज बनाएर उहाँको जुन चाहिँ बिमा जुन चाहिँ गाडी, मोटरसाइकल जुनसुकै चिज हो त्यसको हामी डिटेल राख्छौँ, उहाँको व्यवसायको डिटेल राखिदिन्छौँ। कुनै पनि उहाँहरूले चाहिँ चिजहरू फेल हुन आँट्यो भने हामीले मेसेज जाने बनाउँछौँ र कुनै पनि सिस्टममा उहाँहरूले कुनै पनि हामीले कार्यक्रम गऱ्यौँ भने त्यो कार्यक्रम चाहिँ उहाँहरूलाई हामी अग्रिम यो क्षेत्रलाई हामी यसलाई हामी योजना बनाएर यसलाई चाहिँ हामी कार्यक्रममा पठाउँछौँ भन्यो भने हामी सबै डिजिटल सिस्टमबाटै हामीहरू चाहिँ अब पत्रचार नगरेर हामी डिजिटल सिस्टमबाट चाहिँ हामी यो के अरे मेसेज जानकारी गराउने हामीले सिस्टम ल्याएको छौँ। र मेन चाहिँ बिमाको कुरोमा यो गरिदियो भने व्यवसायहरूलाई पनि एउटा के हुन्छ भने कुनै हाम्रो त एउटा ठुलो समूहमा ठुलो पैसामा बिजनेस भएको हुन्छ केही दुई चारवटा कम्पनीले, त्यो कम्पनीले बिमा के अरे बिजनेस पाइसकेपछि अब व्यापारीहरूलाई सानो सानो दुर्घटना भयो भने दुःख दिने झन्झट हुने हुन्छ नि, तर हाम्रो संस्थाले गऱ्यो भने उहाँहरूले सहज तरिकाले उहाँको चाहिँ बिमा क्लेम पनि भने जस्तो बिमा पनि क्लेम हुन्छ, उहाँहरूलाई नै सहज हुन्छ। व्यवसायलाई यो चाहिँ म यो गर्ने प्रतिबद्धता जनाउँछु। धन्यवाद।
अर्को एउटा कुरा के भने हामी यो व्यवसायहरूलाई एउटा कुरा के गर्न चाहिँ जो सुनसरी उद्योग वाणिज्य सङ्घमा दर्ता रहेका हाम्रा सदस्य साथीहरू हुनुहुन्छ, व्यापारी उद्योगी साथीहरू, सुनसरी उद्योग वाणिज्य सङ्घमा दर्ता भएका साथीहरूलाई मोसफलमा अथवा केन्द्रमा पनि जति पनि यो निजी अस्पतालहरू छ उहाँहरूसँग सहकार्य गरेर केही हदसम्म छुटको व्यवस्थाको लागि पनि हामीले एक दुईवटा होटल के अरे हस्पिटलहरूमा त हामीले प्रस्ताव पठाइसकेका छौँ र प्रस्ताव लागू हुने क्रममा छ यो सम्झौता गर्ने। र त्यसै गरी काठमाडौँ र मोसफलमा रहेका प्राइभेट हस्पिटलहरूमा पनि सुनसरी उद्योग वाणिज्य सङ्घका सदस्य भएका हाम्रा साथीहरूलाई के हदसम्म छुटको व्यवस्था पनि ल्याउने हामी जानकारी गराउन चाहन्छौँ।
त्यो कति रकमसम्मको छुट भन्ने कुरा जस्तै
रकम भन्दा पनि जस्तै अब उसले जस्तै यो
पर्सेन्टेजमा।
कति पर्सेन्ट हुन्छ त्यो?
अपरेसनदेखि अन्य हेल्थको उयसमा चाहिँ हामीले अहिले 10% सम्म हामीले राख्ने कुराहरू छ होइन। अब त्यसो कतिपय हस्पिटलहरूमा त्योभन्दा बेसी जो चाहिँ अलिक मन जितेको छ, नजिकको छ, तर मिनिमम 10% सम्म चाहिँ हामी राख्छौँ होला। त्यो कुराकानी अगाडि चलिरहेको छ।